युवा स्पिनर युवराज खत्रीको घातक बलिङ प्रदर्शनसँगै नेपाल एले दोस्रो अभ्यास टी20 खेलमा घरेलु टोली आसाम प्रदेश क्रिकेट संघलाई 96 रनको फराकिलो अन्तरले पराजित गरेको छ। यो जितसँगै 5 खेलको सिरिज 1-1 को बराबरीमा पुगेको छ। पहिलो खेलमा डकवर्थ लुइस डीएलएस पद्धति अन्तर्गत 15 रनले पराजित भएको नेपालले शुक्रबार एसिया क्रिकेट एकाडेमीको मैदानमा टस जितेर ब्याटिङ गर्दै 7 विकेट गुमाउँदै 173 रनको चुनौती पेश गरेको थियो। लक्ष्य पछ्याउन उत्रिएको आसाम 15 ओभर 2 बलमै 77 रनमा समेटियो। आसामका रोहनन्दन पेगुले 17 रन बनाए भने शिवशङ्कर रोय र आकाश सेनगुप्ताले क्रमशः 16 र 10 रन जोडे। नेपालका स्पिनर युवराज खत्रीले उत्कृष्ट बलिङ गर्दै 3 ओभर 2 बलमा 1 मेडनसहित 15 रन खर्चेर 4 विकेट हात पारे। बसिर अहमदले 3 विकेट लिए भने कमल सिंह ऐरी, आकाश चन्द र विवेक यादवले समान 1-1 विकेट लिएका थिए। यसअघि नेपालका सन्दीप जोराले 23 बलमा 35 रन प्रहार गरे। पवन सराफले 31, देव खनालले 31, बसिर अहमदले 27 र विवेक कुमार यादवले 8 बलमा 1 चौका र 3 छक्कासहित 26 रनको आक्रामक योगदान दिए। आसामका बलर आकाशले 3 विकेट, अभिनव चौधरीले 2 तथा आयुष्मान मालाकार र अभिलाष गोगोईले समान 1-1 विकेट लिए। नेपाल र आसाम बीचको शनिबार हुने तेस्रो खेल अब निर्णायक बन्ने संकेत देखिएको छ। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।